भाउजू नमस्ते, सन्चै हुनुहुन्छ? पहिला चाहिँ मलाई के हुन्थ्यो भने होइन, मैले यो गाउँ कहिले छोडौँला भन्ने हुन्थ्यो, तर अहिले के हुन्छ भने के काम पर्ला र गाउँ जाम्ला भन्ने हुन्छ कि। साँच्चै भनेको यस्तो छ साथीहरू अवस्था।
तो आओ यार शुरू करते हैं बिना किसी बकचोदी के।
Hello everyone, good morning and namaste. Welcome back to my YouTube channel. It's me Sonam Vishwakarma. सबैजना सन्चै हुनुहुन्छ होला होइन? म पनि एकदमै सन्चै छु। अनि अहिलेको यो चिसोको कारणले गर्दाखेरि मलाई चाहिँ रुगा हल्का लागिरहेछ होइन। अनि त्यसले गर्दा पनि मेरो स्वर अलिक खुलेको छैन कि, रुगा लागेर यो चिसोले। हेर्नु न मौसम कस्तो छ है, मौसम देख्न सक्नुहुन्छ तपाईँहरू। अनि पोखरामा चाहिँ अहिले राति राति पानी परिरहेछ कि, लगभग 2-3 दिन जस्तो भयो होइन, नन स्टप पानी परिरहेको कि राति रातिमा। आज त बिहानसम्म परिरहेको थियो। पुरै पुरै चिसो छ नि त भुइँ पनि होइन। उफ, त्यहाँबाट त्यो खेतहरूमा त पानी जम्मा भइरहेको, माथिबाट पानी पऱ्यो पक्की थाहा छैन है। अनि यतिखेर चाहिँ म यो मिलमा छु होइन, मेसिन आएको धान लिएर, अस्ति सुकाएको धान आज चाहिँ कुट्नु पऱ्यो होइन। अनि घरमा चाहिँ आज पकाउने उयो थिएन कि, चामलै थिएन, त्यही भएर पनि बिहान बिहानै काले र म आएको। काले चाहिँ भित्र छ, म चाहिँ यहाँ बाहिर यसो भ्लग स्टार्ट गर्नु पऱ्यो भनेर बाहिर आएको, किनभने भित्र त अब त्यो मेसिनको नोइजले गर्दाखेरि अब यो आवाज राम्रोसँग खुलेर बुझिन्न नि त, that's why होइन। अनि म बाहिर आएँ। सो भित्र जाऊँ, के के हुँदैछ होइन, म तपाईँहरूलाई देखाउँछु कसरी प्रशोधन हुँदो रहेछ त मेसिनमा धान चामलहरू चाहिँ है। ओके, काले त भित्र कुरेर बसिरह है। अनि यो चाहिँ हाम्रो काले भइहाल्यो है, तपाईँहरू देख्न सक्नुहुन्छ। काले के छ? अनि पहिला सुरुमा यहाँ चाहिँ धान हालिन्छ होइन। अनि धान हालिसकेपछि त्यसको बोक्रा अलिकति त्यो बाहिर फालिसकेपछि के, त्यो भुस बाहिर फालिसकेपछि प्रशोधन गर्नलाई यहाँ हालिन्छ होइन। अनि यसमा प्रशोधन हुन्छ क्या, यहाँ हालिसकेपछि अनि यहाँबाट चाहिँ प्रड्युस हुन्छ, एकदम प्योर चामल चाहिँ यहाँबाट निस्किन्छ। के छ? ठिक छ। अनि यसको सिस्टम चाहिँ अचम्मको हुन्छ क्या, ढुटो चाहिँ यहाँबाट यसरी फाल्छ होइन, यो चाहिँ ढुटो हो सबै, अनि यो चाहिँ सबै चामल हो होइन। यो चाहिँ अलि सुरु सुरुमा अलि राम्रो निक्ल्यो होइन नि त, अब उताको कति व्हाइट निक्ल्यो होइन, व्हाइट निस्क्यो नि त होइन चामल। अनि यसको यो चाहिँ क्वान्टिटी अब यो कति झार्ने भन्ने हुन्छ कि, यो चाहिँ यसरी खुल्ला, यो सबै खुल्ला गरिदियो भने त वार वारै झर्छ होइन, तर यसलाई टाइट नै गर्छन् खै किन त्यो थाहा भएन मलाई पनि। अब त्यो त अब गराउनेलाई त्यो बनाउनेलाई थाहा होला नि होइन। यस्तो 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 ढुङ्गा पनि हुन्छ फेरि, यो हामीले नकलाएरै लिएको नि त, त्यही भएर। अब यसलाई चाहिँ कस्तो हुन्छ भने पहिला यहाँ पिस्ने होइन, अनि पिसिसकेपछि घर लगेर बल्ल कलाउने हो कि, नत्र त्यो बेकारमा दुई तिनचोटि काम गर्नुपर्छ, फेरि टाइम वेस्ट मात्र हुन्छ नि त, त्यही भएर। ए बब्बाल चामल निस्क्यो भयो भने है। हामीले चाहिँ अघि 2 बोरा लिएको थियौँ नि त धान होइन, अब चाहिँ लाइक त्यही होला लगभग आधा बोरा जस्तो चाहिँ थर्छ होला यो बोराको, मलाई समथिङ त्यही लागिरह। अनि यति यति हुन्छ होला चामल चाहिँ है। सो फाइनली हाम्रो चाहिँ चामल पिसेर पनि भ्याइयो होइन, मतलब कुटेर।
यस्तो आधा कुरा त भयो ल है। अब चाहिँ यसलाई लगाएर ट्याक्कै घर जानुपर्ने हुन्छ। काले कता गयो अस्ति हेर्छु होइन।
छोरी तेरो त छोरी हो नि।
आमा यो त यस्तो बिजी छ त।
तिम्रो त दाजुभाइ भइहाल्यो नि त, मेरो केटा तिमी त दाजुभाइ भइहाल्यो नि त।
ओइ कहाँ बिजी हो? आमा हो, खै भाउजूलाई यसो दर्शन गरिदिउँ न। हेलो भाउजू नमस्ते।
त्यहाँ चाहिँ काटिला फेरि।
हेलो काटिदिनु।
काट्यो ए काट्यो होइन।
हेलो भाउजू, भाउजू नमस्ते, सन्चै हुनुहुन्छ?
ल म गएँ, ल किनेर आमा छोरी आएर के अरे भइहाल्यो।
अनि हामी चाहिँ पसल गएर के अरे पसल रे
मिल।
ओके। अनि हामी चाहिँ मिल गएर आइसकेपछि ट्याक्क लगाएर खानासाना पकाइसकेपछि फेरि हामी खाना लगाइरहेका छौँ है। यसले दिइराखेमा गमका गम नहेरी नहेरी। अनि मेरो खाना चाहिँ यहाँ छ। अनि हामीले खानामा चाहिँ के के बनायो भन्दा सिन्की प्लस आलु प्लस करी होइन। अनि त्यसपछि यो चाहिँ भात, त्यो बुढ्यौली भात हो भने एकदम मिठो हुन्छ यो चाहिँ। तर यो नयाँ नयाँमा चाहिँ यस्तो मिठो बसाउँछ नि है, त्यसपछि पुरानो भयो भने चाहिँ खासै त्यस्तो बसाउँदैन क्या, र मिठो मिठो हुन्छ फेरि। खुर्सानी नभएको के न के खायो कि खायो जस्तो भयो। निरु दिदी, ओ निरु दिदी, खुर्सानी छ
खुर्सानी भ्याइयो नि भाइ।
हो र?
हरियो हो, छैन होला।
छैन,
बिहान गरेको दुइटा त्यही।
खुर्सानी नरहेछ। यहाँ पनि बाजे बोजै नरहेछन्। घरबेटी आन्टीकोमा होला कि नहोला। पिरो नखाएसम्म त के नखाए के नखाए जस्तो हुन्छ क्या। म त यसो खुर्सानी म्यानेज गरेर आउँछु खाँदै। ओ दाइ खाना भयो?
हजुर भयो यार, अनि तिम्रो भयो खाना?
हुँदैछ दाइ, खुर्सानी खोज्दै हिँडेको त होइन।
कता हो बाँधेर तैँले जान लाग्यो क्या?
आन्टी खुर्सानी छ र? होइन, अर्को हरियो।
हरियो त म त कहिले नि आउन।
ए छैन है। अब
मेरो छोरीको पट्न हुन्छ बिहानलाई लगाउने हो।
रातभरि पानी परेको थियो
यो अहिले सुक्ने हो र अब।
ए। अनि खुर्सानी चाहिँ नभइसकेपछि अब म खुर्सानी बिना नै एडजस्ट गर्ने भन्ने सोचिरहेको छु। ठिकै छ,
लास्टमा खुर्सानी पनि ल्याएन अब के भन्ने अब।
खुर्सानी भएन।
भएन, मजै आएन यो।
अब हामी चाहिँ रातो खुर्सानीमा अब यो खुर्सानी खानेतिर लाग्दैछ ल। चल भाइ चेस ठोक चेस। ल खाना चिनमा यो पनि पिरै छैन त, यस्तो जाबो खुर्सानी। अझ माथिबाट खुर्सानी नलै भयो यार। अलिअलि मिसो आयो है। ल है
पोलेको भए चाहिँ मेरो
पोल्ने हो।
ल।
फाइनली हामी चाहिँ खाना खाइसकेपछि फेरि पुम्दे हुनुको लागि भनेर कालेरमा निस्किसक्यो होइन।
अनि सबैलाई राम्रो र एकचोटि बसेको थियो कि त्यो जे सोच्यो त्यही हुने हो।
सो हामी चाहिँ गयो सानो
ल।
बेलुकी आउने हो।
भोलि बिहान आउँछ त। सो अब चाहिँ हामी पुम्ली घुम्नको लागि निस्केको होइन। कालेलाई यसो नयाँ ठाउँ देखाइदिउँ भनेर यहाँ ल्याएको छु मैले चाहिँ होइन।
मलाई
ए मैले त घडी लाउनु बिर्सेछु यार,
म कुरा थाहा छैन लागेर भेट्यो के भन्नु।
त्यो कानमा लाउनु ल्याइस् एयरपोर्ट,
बिस्तारामै राखिदियो ठिक हो, सानो भित्रै
त्यो चुक्क लगाएर आएको
यता बिस्तारा।
अँ चुक्क लगाएर आएको बाहिर ढोका
ओके
ढोका चुक्क लगाएर आइस क्या भन्।
ढोकामा ढोका त
अँ हराउँछ क्या,
आइज म गएर आउने भने
खै म गएर आउँछु भयो त, हिँड्दै गर त ल।
घडी त्यहाँ
ऊ एयरफोन कुरा ऊ ऊ ऊ के ऊ देखाइनस्, ऊ
कहाँ देखेन भन्नु होइन त्यो गर्नु
बन्द कुरा के ल।
होइन
अनि मैले चाहिँ त्यहाँ घडी र ऊ छोडेँ कि कानमा लाउने एयरपोर्ट छोडेँ होइन। त्यो बिना त मेरो जिन्दगी अधुरो छ नि त, फेरि यसो लिनु पऱ्यो। यताबाट अलि लङ पर्छ क्या, त्यही भएर यताबाट सर्टकट सर्टकट छ नि। सो फाइनल्ली मैले चाहिँ हल्लाले भेटिसकेँ। अनि यो झोला र त्यो झोलामा चाहिँ मामाहरूको सामान छ होइन। मेरो कपाल त पुरै झाडु जस्तो देखियो होला क्या, ऊ खाइनँ कि चिल्लो लागेन नि त मैले, त्यही भएर। अनि यो चाहिँ 3 महिनापछि पोखरा आयो होइन। लास्ट टाइम चाहिँ योहरू कोठा सर्ने बेला भेटेको हामी है। अनि उसले चाहिँ मलाई गाउँ आइज गाउँ आइज गाउँ आइज गाउँ आइज भनिरहेको थियो कि होइन। मैले चाहिँ भाडा पनि नहुने मसँग, अब केही स्रोत साधन पनि नहुने गाउँ जाने होइन। पैसा नभएपछि सबै कुरा अधुरो हुन्छ कि, साँच्ची भन्ने, पैसा नभएपछि सबै कुरा अधुरो हुन्छ। अनि म चाहिँ पैसा नभएर गाउँ पनि गइनँ। लास्टमा चाहिँ ऊ पोखरै भेट्न आयो कि होइन, आयो पोखरै भेट्न आयो। अनि आज फेरि यसलाई मामा घर जाने काम पऱ्यो नि त, अब यो घिउहरू छोडिदिनु पऱ्यो, मैले पठाइदिएको सामानहरू छोडिदिनु पऱ्यो। यसलाई पनि भुइँ लैजान्छु भनेर यसलाई पनि हिँडालेँ मैले। ए हेलो, कस्तो लाग्यो तपाईँलाई भन्नुहोस्?
रमाइलो लाग्यो
रमाइलो छ।
फोन गरेर आएन
यहीँ बस्छौँ बस्छौँ मन गरेको भन्छ त्यसले त। अब यहीँ रुम खोजौँ काले, सुनिस् त्यो म्युजिक बन्द गर न यताबाट।
घर
हामीले चाहिँ हिजो के सल्लाह गरेको भने माथितिर रुम खोजेर बसौँ कि भन्ने सल्लाह गरेको होइन।
हजुर
अब म पनि यत्तिकै बस्न सकिनँ, अब काम त गर्नै पऱ्यो।
ए म त हिँड्न लाग्यो, हिँड्न लाग्यो
छामालाई कति दिन भाडा माग्नु, कति दिन पैसा माग्नु, लाजै भयो क्या मलाई पनि, एकदम लाज भयो।
बसेको आउने होला नि।
त्यही भएर अब मैले लाइक अब काम गरौँ कि भन्ने सोचिरहेको हो है।
बसी बसेकै कन्ट्रोल कहाँ
म चाहिँ यतिखेर हामी यो
लाग्छ तपाईँको बाइकमा
आदर्श चोकमा निस्किन लाग्यो, ए सरी भण्डारदिक चोकमा निस्किन लाग्यो है।
नजिकै गर्ने एरिया यति धान थेपेर अहिले
अब यहाँको सिन देख्न सक्नुहुन्छ तपाईँहरू।
मामाले फोन गर्नुभयो, मामाले फोन गर्नुभयो,
अनि नवीन दाइले फोन हान्नुभएको छ।
मामा मामा
ए हो रमाइलो छ आज चाहिँ, एकदम रमाइलो, खुसी लागिरहेको काले आयो नि त।
ए जाने कति लाग्छ
त्यही भएर मेरो चाहिँ अनुहार हिजोदेखि नै हँसिलो थियो, एकदम खुसी थियो होइन। पोखराको सहरमा मुला एक्लै भएर यस्तो ठिस लाग्थ्यो नि, काले आयो मुड चेन्ज भयो। कसम भनेको साथी भनेको यो हो क्या मुला, यो हो कि यो।
यहाँ मलाई
अनि कस्तो फिल भइरहेको त,
कस्तो भन्नु
खुसी लाग्यो नि तँलाई
खुसी त कति हो कति
यति समयपछि भेट्दा?
खुसीको त कुरै नगर्नु होला।
केही भन्न त ल, दुई चार शब्द जाओस् भेट भएको उपलक्ष्यमा।
त्यस्तो शब्द त मेरो भएन, शब्द त भएन।
जाओस्, यो मुलाले चाहिँ जिन्दगीमा धेरै सहयोग गरे मलाई होइन, धेरै के। एक दिन फेरि वाइल्ड हुनु मन लाग्यो मलाई।
मोबाइल त मलाई नि हो, गएदेखि 3 महिनै हो खुकुरी नचाहेको।
मैले होइन एकचोटि के भन्नु भनेर नभनौँ भयो, नभन्नु,
नभन्नु नभन्नु, आफ्नो पिल्लै किन हान्ने
गुपचुप हुन्छ यो त भयो। केटाहरू त कोही यता पल्टिने कोही उता पल्टिने होइन।
कसलाई पठाएको छैन।
बिहान उठेर त्यो साइडको के त्यो कोठाको साइडको आन्टीहरूले कराउँछ।
खोर्पिनै खाने भयो भोलिपल्ट त ए
म त
धमालेको जस्तो।
त्यो काले आयो, मलाई चाहिँ एकदम खुसी लाग्यो। म चाहिँ पोखराको सहरमा एक्लै थिएँ होइन, कसम भनेको यो आयो त मेरो मुड फ्रेस भयो कि, त्यो मुड फ्रेस भयो। त्यो मुलाले जहिले आइज आइज भन्थ्यो, मसँग भाडा नहुने, म जान नपाउने, यो पनि आउनु नपाउने। अहिले त म आफै आयो उठेर है। तर यो मुला के अरे पहिला चाहिँ मलाई के हुन्थ्यो भने होइन, मैले यो गाउँ कहिले छोडौँला भन्ने हुन्थ्यो, तर अहिले के हुन्छ भने के काम पर्ला र गाउँ जाम्ला भन्ने हुन्छ कि, साँच्ची भनेको। यस्तो छ साथीहरू अवस्था। यहाँबाट अगाडि गयो भने चाहिँ गुफामा पुगिन्छ होइन है। अनि मनोज हिँडेर अघि अघि म पनि हिँडिरहेको छु। अनि हामी चाहिँ अब सिधै पुम्दी घुम्दै जान्छौँ, अनि फेरि भोलि भेटौँला है। हुन्छ त नि गाइस, आजको भ्लग चाहिँ यति नै। अब हामी चाहिँ पुम्दी घुम्दैको लागि निस्किसकेको र भण्डारदिक पनि आइसक्यौँ है, भण्डारदिक चोकमा आइसक्यौँ है त। अनि हेर्दै गर्नु होला, किप सपोर्टिङ, किप लभिङ है, ठिक छ। भोलिको अनदर भ्लगमा नयाँ जोसाको साथ फेरि भेट्ने अठोट गर्दै म चाहिँ बिदा हुन्छु। Thank you.